अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्क बनाउने सही तरिका के हो र यसको खर्च कति आउँछ? तपाईँले घर निर्माण गर्दा प्लानिङ गरेर घरको निर्माणको काम सकिसकेपछि ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छन्, यी सम्पूर्ण कामलाई हामीले 60वटा एपिसोडमा विभाजन गरेर एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 19। जमिन मुनि पानी स्टोर गर्नको लागि चाहिँ विभिन्न घर त्यस्तै अब अन्य बिल्डिङहरूमा पनि यो अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्कको निर्माण गरिन्छ। र अब यो अन्डरग्राउन्ड वाटर ट्याङ्कको चाहिँ क्यापासिटी अथवा क्षमता भनेको चाहिँ 5000देखि 25,000 लिटर चाहिँ त्यहाँ पानी अट्ने गरी निर्माण गरिएको हुन्छ। र अब यो अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्कको निर्माण गर्दा चाहिँ कम्तीमा पनि त्यसको वाल थिकनेस भनेको चाहिँ 9 इन्च राखिन्छ, किनकि अब यसले चाहिँ खाली हुँदाखेरि चाहिँ अब बाहिरको माटोको प्रेसर र अब त्यसै गरी पानीले यदि भरिएको अवस्था छ भने चाहिँ त्यस्तो बेला पानीको प्रेसरलाई थेग्नु पर्ने हुन्छ। र अब यसको निर्माण प्रक्रियाको बारेमा बुझ्दा सुरुमा चाहिँ हामीले त्यहाँ एक्जाभेट गर्छौँ अथवा खन्छौँ, जुन हाम्रो वाटर ट्याङ्कको साइज छ त्योभन्दा चाहिँ केही अलिकति बढी एक्स्ट्रा खन्छौँ, जसले गर्दा चाहिँ पछि त्यहाँ काम गर्न सजिलो हुन्छ। र त्यसपछि चाहिँ हामीले अब बेसमा सुरुमा एउटा कडा र बलियो आधार तयार पार्नको लागि चाहिँ ब्रिक अथवा ढुङ्गाकै सोलिङ गर्छौँ। र अब त्यसमाथि पनि हामीले 4देखि 6 इन्चको चाहिँ पिसिसी गर्छौँ। र अब पिसिसीको काम गरिसकेपछि चाहिँ त्यसमाथि ढलान गर्नको लागि सबैभन्दा पहिला डन्डी बिछाइन्छ र डन्डी बिछाउँदा चाहिँ नर्मल्ली 8 एमएमको डबल जाली बिछाइन्छ। र अब त्यसपछि यो वाटर ट्याङ्कको ढलान गर्दा चाहिँ हामीले यसरी बेसमा पनि गर्छौँ। त्यसै गरी अब जुन साइडमा हुन्छ त्यसमा पनि डन्डी बिछाइसकेपछि त्यहाँ सियर वालको निर्माण गर्छौँ। र हामीले यो ढलान गर्दाखेरि चाहिँ त्यहाँ एलडब्लु प्लस केमिकल राख्छौँ, जसले गर्दा चाहिँ पछि अब त्यहाँ बाह्रै मासे पानी हुँदा चाहिँ त्यसमा अब सिपेजको समस्याबाट पनि बचाउँछ। र त्यसै गरी अब त्यो ढलान गर्दा पनि त्यहाँ चाहिँ भाइब्रेसन र कम्प्याक्सनको काम चाहिँ एकदमै राम्रोसँग गर्नुपर्छ। र यसरी वाटर प्रुफ केमिकल लगाइसकेपछि चाहिँ त्यहाँ अब राम्रोसँग प्लास्टर गरिन्छ र अब त्यसको टपमा चाहिँ म्यानहोल चाहिँ राखिन्छ, जसबाट चाहिँ पछि अब यदि त्यहाँ फोहोर भएको छ भने त्यो सफा गर्नको लागि मानिसहरू पस्नको लागि पनि उपयुक्त हुन्छ। र अन्त्यमा अब त्यो जुन म्यानहोलहरू हुन्छ त्यसको कभरहरू पनि त्यहाँ लगाइन्छ। र यसरी अब तपाईँले एउटा सुरक्षित बलियो र पछि चाहिँ सिपेज पनि नआउने खालको वाटर ट्याङ्क निर्माण गर्न सक्नुहुन्छ। र यसरी अब तपाईँले निर्माण गर्दा चाहिँ लेबर सहित सम्पूर्ण खर्च भनेको चाहिँ करिब अब 8देखि 12 हजार लिटरको लागि चाहिँ 1देखि 1.5 लाख रुपियाँ चाहिँ खर्च आउँछ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिज सम्बन्धी एपिसोड 19। र यसपछि तपाईँले अब अर्को एपिसोडमा चाहिँ सेप्टिक ट्याङ्क र सोकपिट सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी अब मापदण्डमा पनि यो बारे के के उल्लेख गरिएको छ त्यसको बारेमा पनि बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई यो सम्बन्धी केही बुझ्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले कमेन्टमा सेप्टिक ट्याङ्क लेख्न सक्नुहुन्छ।